के हजुरहरूले कहिले चाइनिज रायो सागबाट बन्ने एकदमै स्वादिलो पकौडा बनाएर ट्राई गर्नुभएछ? यदि ट्राई गर्नुभएको छैन भने यो रेसिपी हजुरहरूको लागि। हेलो, नमस्ते, अस्सलाम वालेकुम, welcome back to Nepali Saheen's Food Corner। आज म हजुरहरूसँग सेयर गर्न जाँदैछु चाइनिज रायो सागबाट बन्ने एकदमै स्वादिलो पकौडाको रेसिपी। भिडियोलाई नछुटाइकन हेरिदिनुहोला। भिडियो सुरु गर्नभन्दा पहिला यदि हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। ल अब हामी रेसिपीतर्फ लागौँ। यहाँ मैले राम्ररी धोएर राखेको चाइनिज रायो साग लिएकी छु। हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ, पकौडा बनाउनको लागि हामीले यसरी सानो साइजको रायोको साग लिने। अब हामीले पकौडाको लागि घोल तयार पार्छौँ, जसका लागि मैले लिएकी छु 1 कप बेसन। पकौडामा अलिकति क्रिस्पिनेस ल्याउनको लागि यहाँ मैले लिएकी छु 1 ठुलो चम्चा चामलको पिठो, साथै 1 चम्चा ज्वानो, यसले डाइजेसनमा हेल्प गर्छ। ज्वानोलाई यसरी क्रस गरेर राख्ने। अब मैले यसमा राखेँ आधी चम्चा बेसार, 1 चम्चा रातो धुलो खुर्सानी, आधी चम्चा धनियाँ पाउडर, स्वाद अनुसार नुन, आधी चम्चा भन्दा कम चाट मसला, 1 चम्चा जति अदुवा, लहसुन र जिराको पेस्ट र अलिकति फुड कलर। अब यसमा थोरै थोरै पानी राख्दै हामीले नर्मली पकौडाको लागि जस्तो ब्याटर तयार पार्छौँ त्यस्तै ब्याटर तयार पार्ने। यहाँ अब तेल पनि तातिसकेको छ। अब एउटा एउटा गरी यसरी सागलाई ब्याटरमा डिप गर्दै हामीले तेलमा राख्दै जाने र ग्यासको फ्लेमलाई मिडियम गरेर पकौडालाई दुवैतिरबाट क्रिस्पी हुने गरी फ्राई गर्ने। ल यहाँ हेर्नुस् त कति मजाको र एकदमै क्रिस्पी हाम्रो चाइनिज रायो सागको पकौडा बनेर तयार भएको छ। हजुरहरूले पनि एकचोटि यो तरिकाबाट चाइनिज रायो सागको पकौडा बनाएर पक्कै पनि ट्राई गर्नुहोला, यो एकदमै स्वादिलो हुन्छ। साथै हजुरहरूलाई आजको यो रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला र भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.